भ्रष्टाचारको दलदलमा नराम्रोसँग फसेको नेपाललाई भ्रष्टाचारको जालोलाई तोडेर भ्रष्टाचार मुक्त बनाउने काम सुरु भएको छ। नयाँ सरकारले सरकार गठन भएदेखि नै कामहरू तीव्र रूपमा अगाडि बढाइसकेको छ। गृहमन्त्री सुदन गुरुङले दैनिक एकजनाको दरले नेताहरूलाई जेलमा हाल्ने काम अगाडि बढाइसकेका छन्। पुराना नेताहरूमाथि सम्पत्ति छानबिनको काम अगाडि बढिरहेको छ भने हेर्ने हो भने नेपालका पुराना नेताहरू सबै जेल जाने सम्भावना अधिक छ। यसै क्रममा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परिसकेका छन्। स्काउटको जग्गा सम्झौताभन्दा बढी हडपेर वर्षौंसम्म भाडा नतिरेर सत्ता र शक्तिको आडमा उन्मुक्ति पाइरहेका दीपक खड्कालाई नयाँ सरकारले करकझ्याप पारेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीले पक्राउ गरेको छ। दीपक खड्का ऊर्जा मन्त्री हुँदा हाइड्रो पावरमा समेत भ्रष्टाचार भएको आरोप छ। जेनजीको आन्दोलनको क्रममा खड्काको घरबाट पनि पैसाका बिटाहरू उडेको भिडियोहरू सामाजिक सञ्जालहरूमा भाइरल भएका थिए। नेपालको अधिकांश नेताहरू चप्पल पड्काएर राजनीतिमा छिरेका थिए, तर राजनीतिमा छिर्ने बित्तिकै न कुनै व्यवसाय छ, न कुनै जागिर छ। बिना जागिर बिना व्यवसाय करोडौँको गाडी चढ्ने हैसियत सबै नेताहरूले बनाएका छन्। यसबाट पनि के प्रश्न हुन्छ भने नेपालमा भ्रष्टाचारको जरो कतिसम्म गढेको छ। ती सबै नेताहरूलाई चप्पल पड्काएर राजनीतिमा छिरेको व्यक्ति न कुनै व्यवसाय छ, न कुनै एउटा जागिर छ, करोडौँको गाडी चढ्ने उसको हैसियत छ भने ती नेताहरूलाई सम्पत्तिको स्रोत खोज्ने हो भने नेपालका अधिकांश नेताहरू जेल जाने सम्भावना उच्च छ। हामी भन्छौँ नेपालमा भ्रष्टाचारको अन्त्य होस्। गल्ती गर्ने सबैलाई, चाहे त्यो नयाँ नेता हुन्, चाहे त्यो पुराना नेता हुन्, चाहे त्यो अहिलेको सरकारभित्रको व्यक्ति होस्, चाहे सरकार बाहिरको व्यक्ति होस्, सबैलाई गल्ती अनुसारको सजाय भोग्नुपर्छ, गल्ती अनुसारको सजाय दिनुपर्छ। सबै काम राम्रोको लागि हो, राम्रोको लागि सबैजनाले साथ दिनुहोला। नेपालमा भ्रष्टाचारको अन्त्य गरौँ।